दहीसँग खानु, पापासँग खानुपर्छ है।
आज हस्पिटल सोचे रातभरि कराएर बिहान त।
यति तली खुट्टा दुख्यो।
म भित्र बस।
नेपाली अघिल्ला पालि ठिकै थियो।
योपालि अस्ति
अझ उ भएको छ, सुन्ने कि छैन अङ्कल? अझ अहिले चाहिँ सुन्ने कि हुन्थ्यो, गाला सुन्ने हिजो कि अस्ति पुरै जिब्रो भित्र लट्टेर।
औषध। मम्मी घर जाने भन्नुभएको थियो, रोकिनु भयो त्यही भएर।
घर 3 गते घर जान लागेको यहाँ त। धान सान कुटाइ ल्याउला, 9 कुइन्टल धान राखिदिएका छन् दाजुले, मुसिन धान। धान सान कुटाइ ल्याउला, अब दाल साल लैआउला, जाउँ भने बट्टा कि तिमीलाई गाह्रो भएर रोक्ने।
अब थन्किँदै जाने हुनु पर्यो।
यो आगे चाहिँ।
मैले अलि छिटो फोन गरेर त कुटाइदिने रहेछ नि, मेरो पनि फिक्स आउने केही थिएन।
अब फागुनका
जानु त, बुवाले सेउटे ल्याइदिनु त।
ए हो, त्यही भएर भन्छु म।
पहिला उसलाई फुपूहरूलाई पहिला त्यो अन्नी बनायो, त्यसपछि रोटी देखाउनु भएपछि रोटी अहिले हाल्ने, भोक लागेको।
यसो तातो थियो त्यसमा।
कहाँ जाँदी हे अहिले त भन्ने भन्दा यिनीहरूले।
नाइ, ऊ त तयार चाहिँ कान्छीका पाहुना ढिलो गयो भन्थ्यो। आज भान्जी को को बोला के अरे छोरी।
ए।
नत्र मैले बिहान आउँदै बिहान पाहुना छन्।
मैले त गाडी आएको त्यहाँ आएको सोचेँ आउँदा।
पाहुना छन् बिहान बौरानी, हामी साँझ
दाजु माइजूलाई लिन आउनु भएको।
ए।
भदयो गाडी ल्याएको त।
मान्छे यहीँ बस्नु, यहीँ बस्नु भन्नु पर्थ्यो नि त नि।
नाइ, उनको दबाई मै भएर एक्सर्साइज गर्ने, पानी तताइ सेक्ने छन्। यहाँ भैँली सुतेर उठि पनि सक्दैन।
हो भने त्यसलाई समस्या रहेछ।
यो पनि मलाई बिच्चे लाउँछ।
खुट्टा तल झार, खुट्टा तल झार, पोल नदिने खुट्टा।
ए, भोलि छोरी घुम्न जाने हो तिमी?
नाइ, खुट्टा दुख्छ।
भोलि स्कुल छ यसको त।
खुट्टा दुख्छ होइन?
भोलि स्कुल छ क्या?
अनि किन दुख्यो खुट्टा भने, अनि मलाई बजार हटाएर लिनुभयो अरे, अनि मेरो खुट्टा दुख्यो भन्दैछ।
गाडी आयो, गाडी रोक्नु भएन होला।
कति गिनी?
मै दुब्लाइसकेँ।
झेजो कतिको।